दर्शकवृन्द, खोज मिसन न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। सहकारी विशेष आज हामी आम दर्शकमाझ प्रस्तुत गर्दैछौँ। सहकारी विशेषमा हामीले विभिन्न सहकारीका विषयवस्तु र त्यससँग जोडिएका पात्र र त्यो सहकारीका विषयमा उठेका विभिन्न प्रश्नहरू लगायत समग्र सहकारी क्षेत्रका विषयमा लामो समयदेखि संवाद बहस गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीले एउटा सहकारी क्षेत्र अहिले पछिल्लो समय हेर्ने हो भने सहकारी भन्ने बित्तिकै आम बचतकर्ताले नाक खुम्चाउनु पर्ने अवस्था या सहकारी भन्ने बित्तिकै सहकारी सब ठग हुन्, भाग्छन्, सहकारीप्रतिको जुन एउटा विश्वास थियो, जुन सात खम्बे नीतिमा रहेर जुन सहकारीले आजभन्दा 12-15 वर्ष अगाडि जुन जनताको मनमा बस्न सफल भएका थिए, आज तिनै जनताले सहकारी अभियान ठिक छैन, सहकारी काम छैनन्, सहकारी फटाहा छन्, सहकारी सञ्चालक फटाहा छन् भन्ने खालको त्यो एउटा खालको सन्देश गइरहेको छ। र त्यो जानु यथार्थ हामीले हेर्ने हो भने पनि सहकारी क्षेत्रमा जुन खालको समस्या देखिएको छ त्यो हिसाबले आम बचतकर्तामा त्यो खालको भावना आउनु पनि स्वाभाविक हो। यद्यपि सरकारले या स्थानीय तह, प्रदेश, सङ्घ सरकारका अधिकारका बिचमा सहकारीका अधिकार यति बेला बाँडिएका छन्, तर बाँडिए तापनि आम बचतकर्ताको समस्या सम्बोधन हुन सकिरहेको छैन। दिन प्रतिदिन समस्याग्रस्त सहकारी थपिँदैछन् र सहकारीका सञ्चालक नक्खु डेली बजार केन्द्रीय कारागार सुन्धारामा यति बेला आफूले कैद जीवन भुक्तान गरिरहेको अवस्था छ भने कतिलाई पक्राउ अनुसन्धानको प्रक्रियामा पनि लगिएको छ। मैले यो पृष्ठभूमि किन जोडेको भन्दाखेरि चाहिँ आज हामी त्यस्तै एउटा सहकारी, जो सहकारी ललितपुरमा एक छत्र लामो समयदेखि राज गरेको, अर्थात् जनताको मनमा बस्न सफल भएर चाहिँ स्थापित भएको, जसले एउटा सुमेरु ग्रुप, मैले जोड्न खोजेको सुमेरु सहकारी, जस अन्तर्गत सुमेरु ग्रुप अन्तर्गत रहेका विभिन्न अस्पताल, कलेज लगायत विभिन्न चाहिँ जो सुमेरु मार्ट लगायत धेरै क्षेत्रमा लगानी गरेको सहकारी, जसका अध्यक्ष तत्कालीन अध्यक्ष भरत महर्जन जो यति बेला बेलायतमा छन् र उनलाई सरकारले पक्राउका लागि समेत परिपत्र गरिसकेको छ र रेड नोटिस जारी भइसकेको अवस्था छ। यस्तो अवस्थामा यो सहकारीमा रहेका करिब 34,000 बचतकर्ताको 10 अरबभन्दा बढी रकम चाहिँ जोखिममा रहेको छ। अब यो फिर्ता आउँछ या आउन्न यो खालको बहस बाँकी छ। भरत महर्जन लगायत उनकी श्रीमती, छोरालाई समेत पक्राउका लागि आदेश जारी भइसकेको छ। यो बिचमा सुमेरुमा धेरै घटनाक्रमहरू घटे। तत्कालीन यो सुमेरुमा रहेका सचिव, उपाध्यक्षहरूलाई अध्यक्ष बनाइयो। सुमेरुका भरत महर्जनका आफन्तलाई समेत यहाँ बनाएर अध्यक्ष लगायत यो टिममा राखेर चाहिँ यो समाधान गर्ने प्रयास पनि भयो। यद्यपि उनी बेलायतमा रहेका कारणले सम्पूर्ण सेयरहरूको हिस्सा उनीसँग पनि रहेकाले त्यो समाधान हुन सकेन र केही व्यक्ति कुनै राजनीतिक दलसँग आग्रह राखेका ठुला ठुला व्यक्तिहरूको समेत यहाँ प्रवेश र जसको सम्पत्ति 15.5 अरब बराबरको मूल्याङ्कन भएको छ, जुन श्वेतपत्रमा जारी मूल्याङ्कनमा 15.5 अरब रुपियाँ देखिएको छ श्वेतपत्रमा यसको सम्पत्तिहरू, त्यो हिसाबले यहाँ धेरैको आँखा नजर पनि परेको अवस्था थियो। यद्यपि हाम्रो पहिलो आवाज थियो 34,500 बचतकर्ताको रकम फिर्ता गर्ने दायित्व लिएर चाहिँ सक्षम व्यक्तित्व को आउँछ, किनकि सुमेरुसँग प्रशस्त रूपमा सम्पत्तिहरू रहेका छन्। यद्यपि कानुनी रूपमा हेर्ने हो भने ती सम्पत्तिमा कहीँ न कहीँ भरत महर्जन स्वयं र उनका परिवार पनि जोडिएका छन्। त्यस कारणले त्यति सहज पक्कै थिएन र यति बेला यो सहकारी फेरि पुनः चर्चामा छ। किन यो चर्चामा छ भन्दाखेरि चाहिँ सुमेरु सहकारीको स्वामित्व अहिले केही व्यक्तिहरूले लिएर आम बचतकर्ताको बचत क्रमशः फिर्ता गर्ने प्रतिबद्धतासहित यो सहकारीको नेतृत्व गर्दै वीरेन्द्र महर्जन, त्यो एउटा सफल व्यवसायी पनि हुनुहुन्छ, उहाँको टिमले यति बेला यो सहकारीको स्वामित्व लिएर बचत फिर्ता गर्ने प्रतिबद्धतासहित यति बेला सुमेरु ग्रुपका विभिन्न सम्पत्ति र सुमेरु ग्रुपको यो केन्द्रीय कार्यालय जहाँ पुल्चोकमा रहेको छ, यहाँ बसेर बचतकर्तासँग प्रतिबद्धता व्यक्त गर्ने कामहरू भइरहेका छन्। अब विगतमा मैले थोरै पृष्ठभूमिमा जोडेँ, धेरै व्यक्ति र पात्रहरू आएका थिए र वीरेन्द्र महर्जनको यो आगमन पनि त्यही हो या वास्तवमा आम बचतकर्ताले बचत फिर्ता पाउने हो, यो प्रश्न पनि छ। आज हामी यिनै सेरोफेरोमा रहेर अहिले सुमेरु ग्रुपको नेतृत्व गर्नुभएका जो अध्यक्ष पनि हुनुहुन्छ वीरेन्द्र महर्जनसँग संवाद गर्छौँ। वास्तवमा बचतकर्ताको रकम फिर्ताका लागि हो या यो विगतमा जस्तै फेरि एक खालको हावा हुन्डरी हो? वास्तवमा बचतकर्ताले न्याय पाउँछन् के हो त यसको मुख्य कुरो?
चुरो कुरो आज खोतल्ने प्रयास गर्छौँ। स्वागत छ वीरेनजी,
नमस्कार दीपकजी, आरामै छु।
आराम हुनुहुन्छ?
लामो समयपछि तपाईँसँग फेरि मैले एउटा अब पहिला अर्कैमा जोडिएको थियो, अहिले फेरि तपाईँसँग अन्तर्वार्ता दिन पाउँदाखेरि धेरै हर्षित पनि छु, खुसी पनि छु।
हजुर।
पहिला पनि धेरै अगाडि पनि एउटा खानीको विषयहरूमा दिएकै थिएँ, त्यो बेला पनि अब धेरै कुरा गरिएकै थियो, त्यसलाई पनि तपाईँले पोजिटिभ रूपमा हेरेर पछि त्यो खानीको विषय पनि केही निराकरण भएको थियो। अब जहाँ जहाँ समस्या पर्छ त्यहाँ त्यहाँ वीरेन्द्र आउने जस्तो भएको देखेँ कि मैले।
हजुर। अब तपाईँ अहिले चाहिँ कस्तो परिस्थितिमा, कस्तो अवस्थामा चाहिँ तपाईँको यो प्रवेश भएको छ, मैले त्यहाँबाट सुरुवात गर्न चाहेँ।
हजुर
यसलाई सकारात्मक तरिकाले नै, किनकि नकारात्मकै नकारात्मक भएको अवस्था छ सहकारी क्षेत्रमा हेर्ने हो भने, होइन?
हजुर,
र तपाईँले चाहिँ एउटा बचत फिर्ता गर्छु भनेर सुमेरुको नेतृत्वमा तपाईँ आउँदै गर्दाखेरि फेरि प्रश्न गर्ने या शङ्का गर्ने ठाउँहरू पनि धेरै छन्, होइन?
हेर्नुहोस्,
आधार के छ होला भन्नुहोस्, आज खुलाउनुहोस्।
अब म तपाईँलाई एउटा कुरा भन्छु।
हजुर।
जति पनि कुराहरू छ समस्या भइसकेपछि हामीले यसमा सबभन्दा पहिला पृष्ठभूमिमा जानै पर्छ। सबभन्दा अगाडिदेखि हामीले यो के हो कसो हो भनेर बुझेपछि मात्रै यसको समस्याको हल गर्न सकिन्छ। जुन तपाईँले अघि बोल्नुभयो श्वेतपत्रमा 15 अरबको कुरा गर्नुभयो, त्यो श्वेतपत्र कसले निकालेको त्यो बुझ्नु पनि जरुरत छ। सबभन्दा पहिला भन्छु यसको सुरुवात कसरी भयो त।
एकदमै।
सुमेरुको एउटा सानैबाट सुरुवात भएको होला। उसले यही डिपोजिटरहरूले सम्पूर्ण बचतकर्ताहरूले बचत गर्दै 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 गइसकेपछि यो आज पुगेको 11 अरब होला, होइन? हिजो एकै दिनमा पुगेको त होइन होला। त्यो बेला अहिलेसम्म जहाँसम्म लाग्छ मलाई, आजभन्दा 3 वर्ष अगाडिसम्म यो हामी बचतकर्ता म पनि छु कि यसमा मेरो पनि बचत छ, होइन?
यो सहकारीमा। हजुर।
हामीले 3 वर्ष अगाडिसम्म भरत महर्जनलाई सबैले जय जयकार गर्थ्यौँ र नमस्कार गर्थ्यौँ उहाँलाई, वाह वाह तपाईँले त धेरै राम्रो काम गरिरहेछ भने। किन त्यसमा हाम्रो पनि अलिअलि हामी बचतकर्ताहरूको पनि थोरै स्वार्थ लुकेको थियो कि हामीले यो एउटा मान्नु कि यो लगानी गरेको पैसा हो नि, यो ब्याङ्क जस्तो सेक्योर भएको एरियामा त राखेको होइन, होइन? यो बचत गर्यो र त्यसमा एकदम राम्रो आकर्षण ब्याज दिएको छ यसले भनेर हामीले यति पनि वास्ता गरेनौँ कि हाम्रो त्यो पैसा लगेर उसले केमा युज गरिरहेछ, उसले यो ब्याज कसरी दिइरहेछ भन्ने कसैले पनि मतलब गरेन। हामी वाह वाह गऱ्यौँ, ताली बजायौँ, एजिएम गर्थ्यौँ, ऊ त्यहाँ पनि भव्य रूपमा गर्थ्यौँ, ए राम्रो गरिरहेछ भने त्यसलाई के गर्दैछ भनेर हामीले कहिले पनि हेर्न कोसिस गरेनौँ। जब एकैताल समस्या आयो त्यसपछि हामीले त्यही मान्छे भरत महर्जनलाई हामी सबैले हिजोले एकदम हाम्रो त सम्पूर्ण बचतकर्ताको भगवान हो भनेको मान्छेले एकैताल भोलिपल्टदेखि चोर डाका भन्न थाल्यो, होइन?
हजुर।
भनेपछि यो कुराले के ल्याउँछ भने हामीमा पनि एउटा अलिकति स्वार्थी भावना धेरै छ भन्ने बुझिन्छ कि। र यसलाई मैले किन जोडेँ भने अब भरत महर्जनले चाहिँ जुन सुरुमा हाम्रो बचतकर्ताबाट बचत लिएर जहाँ जहाँ लगानी गर्यो त्यो राम्रो ठाउँमा लगानी गर्यो कि त्यो हाम्रो सहकारीकै क्षेत्रमा लगानी गर्यो कि गरेन भनेर वास्ता गरेनौँ हामीले। यो लगानी कसरी गर्यो त? मैले अहिले यसो सम्पूर्ण 6 महिनादेखि स्टडी गरेँ, गर्दाखेरि त हाम्रो सहकारी सुमेरु सहकारीको नाममा भनेको यही एउटा घर मात्र छ, त्यो पुल्चोकको।
यही पुल्चोकको।
अरू सबै उसले के गर्यो त? एउटा कम्पनी खडा गर्यो, ग्रुप भनेर खडा गर्यो, त्यो सहकारीको माताहतमा पर्दैन, होइन?
सुमेरु ग्रुप। परेन।
भनेपछि त्यसमा उहाँले आफ्नो आफ्नो सुरुमा त उहाँ भाग्नुभन्दा अगाडि त सुमेरु ग्रुपको सम्पूर्णमा सिङ्गल सिङ्गल कम्पनी बनाएर बसेको थियो, होइन? त्यसरी उहाँले लगानी गर्नुभयो। तर हामीले त्यो बेला वास्तै गरेन, हाम्रो ब्याज दिइरहेछ, उसले जेसुकै गरोस् भन्ने भएर पाइरहेछ, हामी पनि मक्ख थियौँ, होइन?
ब्याज पाइरहेको थियौँ हामीले,
वास्तै गरेनौँ। त्यो कारणले गर्दा उसले पनि हामीले टेक केयर नगरेको कारणले, हामीले क्याट आईले नहेरेको कारणले उसले जे पाइ त्यही गर्न थाल्यो कि हामीले कहिले पनि झकझकाएनौँ कि हामी बचत गरेनौँ, हामी कसैले पनि आफ्नो जिम्मेवारी पुरा गरेनौँ कि उसलाई फ्रिली छोडिदियौँ कि।
बचतकर्ताको जिम्मेवारी पुरा गरेनौँ हामीले।
त्यसैले गर्दा उसले आफ्नो मनोमानी काम गर्दै गयो, हामीलाई ब्याज दिइरहेछ, हामी ढुक्कैसँग बसिरहेछौँ। त्यस्तो गर्दा गर्दा उसले लगानी गर्यो। धन्न हामीलाई एउटा के भयो भने हिजो उसले लगानी गरेको चिजमा अहिले आएर त्यो चिजको एउटा भ्यालु बढिदिएको कारणले अलिकति बढिदिएको कारणले गर्दा हामी अलिकति सेफ साइड छौँ भन्ने देखियो। नत्र हिजोको उसले लगानी गरेकै भ्यालुमा बसिरहेको भए त आज यो त पुरै धराशायी हुन्थ्यो। तैपनि हाम्रो सरकारको सहयोग, सबैको सहयोग, जुन हाम्रो यो प्रदेशको सहयोगले गर्दाखेरि हामीले एउटा चिज के गर्नसम्म सक्यौँ भने भरत महर्जनले पनि एउटा काम चाहिँ पछिल्लो समय ऊ जाने बेलामा ऊ भाग्न त भाग्ने प्रिप्लान नै रहेछ। यसो पृष्ठभूमि बुझ्दै हेर्दा उसले आफ्नो श्रीमतीलाई डिभोर्स गर्नु, सम्पत्तिहरू आफ्नो छोराछोरीको नाममा राख्नु, होइन, पूर्व योजना बनाएर उसले जसरी योजना बनाएर गयो नि त्यो एउटा अनुसार त उसले एकदमै नेगेटिभ बनाएको छ।
पूर्व योजनासहित
उसले एउटा भिजुअलाइज पनि गरेको रहेछ क्या, सुमेरु सहकारीलाई हटाएर सुमेरु ग्रुप भनेर मात्र भिजुअलाइज गरेर एउटा बनाएको छ कि ऊ सहकारीमा छैन भनेर पहिलादेखि नै प्रि प्लान देखाउन खोजेको रहेछ क्या, म सहकारीको कोही होइन भनेर।
ग्रुपलाई
अनि त्यसपछि उसले के गर्यो, अरू जति पनि सञ्चालक सहकारीको सञ्चालकलाई उसले एउटा राम्रो काम गर्यो कि 80% चाहिँ नि यो जति पनि प्रपर्टीहरू छ त्यो चाहिँ नि यो सञ्चालकहरूको नाममा राखेर गइथ्यो कि यो सहकारीको अरू सञ्चालक सचिव होला, उपाध्यक्ष होला, को को होला, 7 जनाको नाममा राखेर, कोषाध्यक्ष यिनीहरूको नाममा राखेर चाहिँ नि आफ्नो चाहिँ नि 20% राखेर त्यो सम्पत्ति राखेर गइदियो।
अरू सञ्चालकहरू उपाध्यक्ष होला, कोषाध्यक्ष।
ऊ गइदिइसकेपछि त यहाँ त एउटा कुरा भन्छ नि, ऊ त पहिला त ऊ एक्लैले चलाइरहेको हेड भयो। जब तपाईँ ऊ हेड भयो, हेड टाउको मानौँ न हामी, हेडैले च्वाट्ट काट्यो भने बरु हात काट्यो भने मान्छे बाँचेको देख्नुहुन्छ होला तपाईँले, टाउकै काट्यो भने त यसलाई त गाह्रो पर्यो नि तलकोलाई त, होइन।
20-22 वर्षदेखि एक्लै अध्यक्ष भएर बसिया हो। गाह्रो पऱ्यो।
तलकोहरूले पनि कोसिस गरे होला। अहिलेसम्म म उनीहरूलाई जुन यो 18 महिना चलाउने सञ्चालकहरूलाई नराम्रो पनि भन्दिनँ, राम्रो पनि भन्दिनँ, होइन उहाँहरूको, किनभने मैले अहिले डिटेल रिपोर्टहरू निकाल्दैछु, यहाँ सम्पूर्ण रिपोर्ट निकाल्दैछु। त्यो रिपोर्ट निकालेपछि उहाँहरूले 18 महिनामा के के गर्दैछ भन्ने कुरा थाहा हुन्छ र उहाँहरूले राम्रो गरेछ भने म एप्रिसिएट गरेर उहाँहरूलाई एकदमै राम्रो भनेर लैजानेछु, होइन, सबैलाई म जानकारी दिन्छु, होइन। नराम्रो गर्नेलाई अवश्यले नै मैले नराम्रो गर्ने मान्छे यही बचतकर्ताहरूको अगाडि राख्नेछु, होइन। यो भन्दा भन्दै पनि अब बचतकर्ताको तपाईँले अर्को प्रश्न पनि सोध्नु, के सेक्यर बिचमा धेरै मान्छेहरू आयो, के के गर्यो, होइन भनेपछि म तपाईँलाई एउटा क्वेसन सोध्छु। उहाँहरूले पनि नसकेपछि उहाँहरूले बिचमा एउटा टिम ल्याएको थियो, तर तपाईँले याद गर्नुभयो होला त्यो टिम एक दिन पनि सहकारीमा आएर बसेन। म पनि त्यो बेला बचतकर्ता थिएँ। त्यो टिम चाहिँ कहाँ कहाँ गयो त? हस्पिटलमा बस्ने, कलेजमा बस्ने, रेस्टुरेन्टमा बस्ने, तर यो सहकारीको टेबलमा आएर एक दिन पनि बसेन क्या अध्यक्ष भयो।
रेस्टुरेन्टमा बस्ने,
जसले बचाउन आउँछ, म चाहिँ के भन्छु भने यो सहकारी भनेको आमा हो, सुमेरु सहकारी, अरू भने सन्तानहरू हुन्। सुमेरु सिटी सन्तान हो, सुमेरु अस्पताल सन्तान हो, सुमेरु मार्ट सन्तान हो, एसियन कलेज सन्तान हो, शङ्खरापुर सन्तान हो। तर आमालाई एकदमै नराम्रो रोग लगाएर अरू चिजलाई मात्र टेक ओभर, किन त्यहाँ त अलिकति बिजनेस छ, आम्दानी छ, त्यो आम्दानी मात्र खोज्न आयो कि बिचको जुन आउनेले, त्यो त कदापि बचतकर्ताबाट पनि मान्य हुँदैन र त्यो सक्सेस पनि हुँदैन।
आम्दानी छ, नियमित आम्दानी छ, नियमित आम्दानी छ।
त्यसैले सबभन्दा पहिला त मैले यो सुमेरुलाई आमालाई नै बचाउनुपर्छ अनि सन्तान हेर्नुपर्छ भनेर मैले चाहिँ नि आमालाई नै पहिला कसरी बचाउने भन्ने सोच बनाएर अहिले सबभन्दा पहिला रिपोर्टहरू निकाल्दैछु। रिपोर्टहरू हजुर।
तपाईँलाई थोरै जोडेँ मैले के, तपाईँले बचाउने भन्दै गर्दाखेरि चाहिँ सबै आए, सबैले मुख्य आमालाई बिर्सिए, अरू हाँगा बिगा या सन्तान नाति पनातिहरू खोजे, इक्जाम्पल भन्दाखेरि चाहिँ त्यही त हो नि, उदाहरण होइन। तपाईँसँग चाहिँ आधार के छ त्यो गर्ने, फिर्ता गर्ने?
अब यसमा आधार म चाहिँ एउटा कुरा भन्छु, म चाहिँ यसको बचतकर्ताको एजिएम यहाँ चाहिँ अब एजिएमबाट मैले चाहिँ असार 3 गतेबाट आएँ।
मुख्य प्रश्न यो रहन्छ नि।
त्योभन्दा अगाडि मैले धेरै स्टडी गरेको थिएँ यो सहकारीको विषयमा, किनभने बचतकर्ता जस्तै म बाहिरै बसेर हामीले आन्दोलन गरेर सधैँ गरेर जे पनि गरेर हाम्रो बचत फिर्ता आउँदैन भन्ने मेरो कन्सेप्टमा आयो। यहाँ भित्रै छिर्नुपर्छ, यिनीहरूको सम्पत्तिहरू यहाँ कहाँ कहाँ लगिरहेछ, यिनीहरूले हाम्रो बचतको पैसा जुन छ नि त्यो त भरत महर्जनले मात्र लगिरहेको हो कि अरूले पनि लगिरहेको हो कि अरू चिजमा लगानी गरिरहेको हो कि भनेर सबै हेर्न त भित्रै छिर्नु पर्यो नि, बाहिर बसेर त सकिँदैन। बाहिर त पहिलाको सञ्चालकले जे भन्यो त्यही मान्नु मात्र पर्ने भयो। तर उहाँहरूसँग एउटा हामीले एमओयु गऱ्यौँ अगाडि, यो के भने यसको के के छ त, उहाँहरूलाई पनि एउटा परिधिमा बाँधेको हो कि मैले यहाँबाट नै एजिएम गरेर आए तापनि होइन, परिधिमा कसरी बाँध्यो। तर अहिलेको सञ्चालकहरू पनि जे होस् यहाँ भएकाहरू नभागेकाहरू उनीहरू अहिलेसम्मलाई चाहिँ नि मलाई पनि सहयोग गरिरहेछ। उहाँहरूले एउटा काम चाहिँ नि उहाँहरूको नियतमा चाहिँ नि एउटा चिज चाहिँ सफा देखेँ कि उहाँहरूले जति पनि कम्पनी त उहाँहरूको नाममा छ नि 80%, त्यो सम्पूर्ण सम्पत्ति हाम्रो नाममा भए तापनि यो सहकारीकै बचतबाट आर्जेको सम्पत्ति हो भनेर विभागमा गएर पनि सही हिसाब गरेको छ, सिआइबीमा पनि गएर सही हिसाब गरेको छ भने उहाँहरूले आफूले आर्जेको होइन,
बचतकर्ताको बचतले आर्जेको।
आर्जेको हो भनेर उहाँहरूले सबै ठाउँमा सही छाप गरेको छ र मेरो एमओमा पनि त्यही सही छाप गरेर दिएको छ उहाँहरूले, होइन। भनिसकेपछि अब एउटा त सेफ साइड गयो भयो त 80% भरत महर्जनको त गभर्मेन्टले पनि सहयोग गर्ला र 20% ल्याउन गभर्मेन्टले पनि सहयोग गर्ला र हामीले पनि पहल गरौँला, तर 80% सम्पत्ति यो एउटा घर बाहेक अरू सम्पत्ति त सहकारीको हो भनेर त आएन। त्यो अब गभर्मेन्टको नियमअनुसार के सहकारी आफैले लगानी गर्न नपाइने भनेपछि त्यो मैले चाहेको त त्यो सम्पत्ति सबै सहकारीको नाममा भइदिएको त हामी सेक्योर भइसकेको थियो नि त, व्यक्तिको नाममा नभइकन, होइन, सबैजना सेक्योर हुन्थ्यो नि, एक दिन न एक दिन यो भ्यालु बिक्री हुन्थ्यो र हाम्रो बचत फिर्ता हुन्छ भन्ने। त्यो गएर त आउट अफ ट्र्याक बस्दिएपछि त हामी सेक्योर नभएको, तर उहाँहरूले गरेपछि चाहिँ यो ट्र्याकमा ल्याउन सकिन्छ भन्ने आधार त बन्यो नि, होइन। त्यो आधारको कारणले गर्दा चाहिँ यसलाई चाहिँ बचाउन सकिन्छ र बचतकर्ताहरूको फिर्ता गर्न सकिन्छ। जुन तपाईँले अघि भने जस्तै जहाँ कमाइको भाँडोहरू पनि छन्, त्यो कमाइको भाँडोहरू पनि बिस्तारै बिस्तारै बचतकर्ताहरूलाई दिँदै गयो भने त सहज हुँदै जान्छ नि। भोलि मैले यो सक्सेस गरेपछि अर्को पनि यहीँकै म एउटा कुरा भन्छु, सहकारीमा भनेको 1000 रुपियाँ राख्ने र करोड रुपियाँ राख्ने बराबर हो नि। करोड राख्नेलाई मान्नुपर्ने, 1000 राख्नेलाई नमान्नुपर्ने भन्ने त छैन सहकारीमा।
छैन, पैसा पैसा हो, बचतकर्ताको अधिकार अधिकार हो।
पैसै हो, अधिकारै हो, सबैलाई बराबर हो भनेपछि त भोलि मभन्दा पनि राम्रो व्यक्तित्व नेतृत्व आएर मैले अहिले, किनभने कसैले आँट नगरेको अवस्थामा मैले आँट गरेर आएँ, यसलाई बचाउँछु भनेर
तपाईँलाई यो आँट कहाँबाट आयो? मैले मुख्य कुरा तपाईँलाई यो आँट चाहिँ मैले किन जनतालाई खुलस्त पार्नुपर्छ हेर्नुहोस् वीरेन्द्र सर, किनकि यहाँ लाखको कुरो छैन, 1 करोडको कुरो छैन, 50 करोडको कुरो छैन, 1 अरबको कुरो छैन, अरबौँको कुरो छ क्या, होइन?
एउटा आँट चाहिँ हजुर छैन,
यो त बलेको आगोको भुङ्रामा हाम फाले जस्तो मान्छेले यसो हेर्छ नि त, होइन?
हजुर
वीरेन्द्र महर्जनले कुन ठाउँमा गएर हाम फाले होला?
हजुर हजुर
प्रश्न यो कौतूहलता स्वाभाविक रूपमा आउँछ। या कुनै अदृश्य त्यस्तो शक्ति छ भन्नलाई अब यहाँ राजाका ज्वाइँको समेत चाहिँ विश्वासिलो पात्र तपाईँ र उहाँको पनि यहाँ इन्ट्रेस्ट छ र उहाँले पनि लिनुभएको भन्ने खालको बाहिर सञ्चार माध्यममा चर्चा पनि छ, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन होइन हजुर। अब यो विषयमा चाहिँ म भन्छु, डेफिनेटली यो कुरा त बिस्तारै चर्चामा आएको कुरा, केही हदसम्म त चर्चामा आएको कुरा केही न केही त हदसम्म राइट पनि हुन्छ, होइन।
हजुर हजुर हजुर
अब सम्पूर्ण कुरा जनतालाई मैले बताउनै पर्छ, होइन, र जनताभन्दा पनि बचतकर्ताहरूलाई भन्नुपर्ने, जनता भनेपछि त फेरि अर्कै रूप लिएला यो।
एकदमै एकदम बचतकर्ताहरू हाम्रो 34,000 होइन बचतकर्ताहरू।
हजुर हजुर, 34,000 बचतकर्तालाई मैले बताउनै पर्छ। यो चाहिँ नि खासमा कसरी मलाई यो कन्सेप्ट आयो भने एउटा दुईवटा कुराले गर्दाखेरि आयो क्या। त्यो पनि यसरी विचार गर्दाखेरि मलाई कन्सेप्ट मैले हेर्दै गएँ हेर्दै गएँ। हाम्रो एउटा भनौँ न तपाईँले अदृश्य व्यक्ति भनौँ या हाम्रो पूर्व राजाका ज्वाइँ साहबै भनौँ, होइन, उहाँ चाहिँ नि साथी हो, मेरो स्कुल क्लासमेट हो, हाम्रो सम्बन्ध राम्रो छ, व्यापारिक रूपमा पनि हाम्रो सम्बन्ध छ।
हजुर एकदम।
मैले यो हेर्दै जाँदा मैले उहाँलाई केही कन्भिन्स गर्नेतिर लागेँ, होइन, यस्तो यस्तो छ, एउटा संस्था बचाउनलाई हामी सबै मिलेर मैले कोसिस गर्छु, तपाईँबाट पनि केही सहयोग हुन्छ भन्दाखेरि उहाँलाई मेडिकल लाइनमा अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ, होइन। त्यही कारणले उहाँले चाहिँ नि अब मेडिकल अस्पताल लाइनमा अलिकति इन्ट्रेस्टेड, अब उहाँ पनि व्यापारी नै हुनुहुन्छ, उहाँले पनि व्यापारै गरिरहनु भएको छ, यहाँ जसले पनि व्यापार गर्न पाइहाल्छ, होइन।
भनेको अस्पताल, हजुर अस्पताल, हजुर एकदमै
अब त्यो कुरा सिलसिलामा उहाँसँग कुरा गर्दा उहाँले चाहिँ वचन दिनुभएको छ, जुन अगाडि बढेपछि उहाँले सहयोग गर्ने, होइन। त्यो अनुसार चाहिँ मैले चाहिँ अब यसमा चाहिँ मिलाउने कसरी भन्ने कुरा त कोही पनि व्यापारीले त बिना आफ्नो कमाइ नभई, म पनि केही स्वार्थ नभइकन कुनै काम त गर्दैन अवश्यले पनि व्यापारीले त, होइन।
एकदमै
राजनीतिले आफ्नो राजनीतिक पृष्ठभूमि बनाउनलाई काम गर्छ भने व्यापारीले त भीमसेनले पनि माफ गर्छ अरे क्या, व्यापारीले त कमाउनलाई नै काम गर्छ, हेर्नुहोस्, होइन। त्यही कारणले चाहिँ नि मैले चाहिँ नि एउटा उहाँलाई चाहिँ नि एउटा सजेसन यो सुमेरुको बारेमा यत्रो 34,000 बचतकर्ताको, जस्तै अहिले तपाईँले अरू सहकारी जुन जुन सङ्कटग्रस्त घोषणा गरेको सिभिलको देख्नुभयो होला, ओरिएन्टलको देख्नुभयो होला, कसैले पनि आफ्नो बचत फिर्ता पायो त अहिलेसम्म?
छैन।
10औँ वर्ष भइसक्यो, 20औँ वर्ष भइसक्यो होइन भनेपछि। तर एउटा गुणले मिलाएको चाहिँ देखेँ। तर त्यहाँ पनि कस्तो त नयाँ सञ्चालक आएर त्यसमा व्यवस्थित रूपमा काम गरेपछि
गुड कोअपरेटिभली, हजुर।
मिलाएको देखेँ। त्यस्तै यो सुमेरुलाई पनि मिलाउन सक्छ भन्ने मेरो दिमागमा आयो कि यहीँकै बचत गरेर सधैँ लडाइँ झगडा कराएर मात्र हुँदैन, यसलाई त यो जुन चिज छ, जुन यसको कम्पनी छ, यसलाई कसरी बिस्तारै आर्जेर लगेर यसलाई चाहिँ सक्सेस गर्न सक्छ भन्दाखेरि मेरो कन्सेप्ट के आयो भने यो दुईवटा कलेज छ, ए कलेज होइन हस्पिटल छ, 200 बेड 100 बेडको छ।
हस्पिटल छ,
अब मेरो साथीले पनि पहिलादेखि नै एउटा मेडिकल कलेजतिर लाग्ने कि भन्ने सोच थियो, त्यसको लागि उसले कलेज खोल्नु नै पर्ने, हस्पिटल खोल्नु नै पर्ने।
खोल्न नै पर्ने,
त्यो हस्पिटल खोलेर पनि 300 बेडको हस्पिटल खोलेर पनि त्यो 15 वर्ष हुनुपर्ने, अनि त्यसपछि मात्र उसले मेडिकल कलेजको लाइसेन्स पाउने।
हुनुपर्ने
तर यहाँ त 15 वर्ष एज it is भएको हस्पिटल छ, भइसकेको छ।
भइसक्यो। छ छ
भनेपछि यो कम्तीमा पनि हस्पिटल खोल्नलाई 3-4 अरब त नयाँ हस्पिटल खोल्दा पनि लगानी त परिहाल्छ होइन, पर्छ, 3-4 अरब पर्छ।
पर्छ पर्छ।
भनेपछि यो 3-4 अरब प्लस 15 वर्ष कुर्नुपर्ने नयाँ खोलेर पनि।
नयाँ खोलेर
भनेपछि यही हस्पिटललाई एउटा टेक ओभर किन नगर्ने? बचतकर्ताको सम्पूर्णको पैसा उहाँले फिर्ता दिँदै गइसकेपछि यहाँ होइन, उहाँले नभनौँ कुनै यो संस्थामा डिपोजिट गरेर त्यो हस्पिटल त उहाँले टेक ओभर गर्न पाउनुहुन्छ, त्यो त अवश्य पाउनुहुन्छ लगानी गरेपछि।
एकदमै एकदमै
भनेपछि त्यसको बेनिफिटमा उहाँले आफूले खर्च गर्ने जुन 3-4 अरब यो हस्पिटलको एउटा रेट अहिले बेच्न जाँदा यसको 1 अरब पनि दिन चाहँदैन कसैले पनि, किन समस्याग्रस्त ठाउँमा त भ्यालु घटाउँदै लिन खोज्छ, स्वाभाविक हो।
चाहँदैन कसैले, त्यो स्वाभाविक हो, स्वाभाविक हो।
त्यसैले गर्दा त्यो चिजले गर्दा यता बचतकर्तालाई पनि सहयोग हुने र उहाँलाई पनि 15 वर्ष कुर्नु नपर्ने बेनिफिट पाउँछ भनेर मैले एउटा कन्सेप्ट लगेको हो र उहाँ कन्भिन्स हुनुभयो क्या। त्यो कन्भिन्समा हामी कतिको सक्सेस हुन्छ भन्ने चाहिँ नि हामी अबको दिनमा केही दिनमा थाहा पाउँछौँ होइन, त्यसमा चाहिँ नि अगाडि बढ्दैछौँ हामी। र तर पनि यसलाई चाहिँ नि सञ्चालनमा लगेर केही सुरुवात त गर्नु पर्यो भनेपछि यहाँ 18 महिनादेखि तलब खुवाएको थिएन। मैले अस्ति पूजा गरेँ यो सबै चिजको पूजा गरिसकेपछि मैले फर्स्ट वर्डै यहाँ कोही भाइहरूले इन्टरभ्यू जस्तो लिन आएको थियो, मैले फर्स्ट वर्डै भनेको थिएँ यहाँको कर्मचारीहरूलाई चाहिँ तलब सुरु गर्छु म, जसरी भए पनि, म आफ्नै तरिकाले भए पनि भनेपछि मैले चाहिँ केही रकम चाहिँ निकास गरेर सुरु गरेको छु। र त्यो सुरु गरिसकेपछि के भयो त यहाँ अलिकति रौनकै चेन्ज भएछ कि 18 महिनादेखि 1 रुपियाँ नखाइकन कर्मचारीहरूले कसरी काम गरेर बस्यो भनेर म अचम्म लागेको थियो। र मैले अस्ति हेर्न आउँदा यो भूतमहल जस्तो थियो। अहिले तपाईँ आउँदा अलिकति भए पनि तपाईँले चेन्जेस देख्नुभयो होला, चहलपहल देख्नुभयो होला। र मैले यहाँ 2 बजेदेखि 4 बजेसम्म सम्पूर्ण डिपोजिटरहरूलाई आउन सक्नेहरू म भेटघाट गर्ने टाइम पनि राखिदिएको छु। अहिले चाहिँ नि मैले एक हप्ता भयो यो दिनका दिन भेट्दा मलाई पनि अलिकति गाह्रो नै भयो। अब मैले हप्ताको 3 आज एउटा विज्ञप्ति निकाल्दैछु र हप्ताको 3 दिन मात्र गरौँ, काम पनि गर्नु पर्यो होइन। सम्पूर्ण चिज चाहिँ नि अब गफ मात्र चुटेर पनि हुँदैन होइन, व्यावहारिक रूपमा काम पनि गर्नु पर्यो भनेर मैले हप्ताको 3 दिन मात्र निकाल्न खोजिरहेको छु। एवं रीतिले मैले चाहिँ काम अगाडि बढाउँदै लैजाने र यो तपाईँले यो कुरा कसरी जोडेँ भने हस्पिटल कुरा यसरी चाहिँ मैले यो सेटलमेन्ट गर्न सक्छु कि भन्ने आधारहरू यी हुन् भन्ने कुरा भयो क्या।
आधारहरू यी हुन् भन्ने कुराहरू भए। हजुर, भरत महर्जन बिना यो समस्या सम्बोधन गर्न सक्नुहुन्छ? आज जहाँ चाहिँ तपाईँले भन्नुभएको छ नि अस्पताल, Sumeru mart, Sumeru city, Asian college, Shankharapur, उहाँको केही न केही हिस्सा सेयर छ हो, त्यो उहाँ नआइकन कसरी समाधान होला?
हजुर हजुर।
सम्भव छ?
अब दुईवटा, एउटा तपाईँलाई कम्पनीको बारेमा थाहा पनि होला होइन। यदि हाम्रो बचतकर्ताहरूको सम्पूर्ण बचत हामीले बिस्तारी रिटर्न गर्दै गयो भने त्यो कम्पनीहरू त 80% त हाम्रो मान्छेहरूको होल्ड हुन्छ, 20% भरत महर्जनको छ। गभर्मेन्टले पनि यत्रो, त्यो मात्र होइन, उहाँको त अर्को पनि सहकारी रहेछ, यो मात्र होइन, अर्को कालमाटी सहकारी पनि रहेछ उहाँको छोराको र श्रीमतीको नाममा।
कालीमाटीको, श्रीमतीको नाममा छ, श्रीमतीको नाममा।
त्यहाँको डिपोजिटको कुरा पनि अलग्गै छ।
त्यहाँको त अझ सम्पत्ति नै छ कि छैन भन्ने शङ्का पनि छ, त्यहाँको बारेमा मैले अहिले बुझेको छुइनँ।
त्यो तपाईँहरूसँगको रिलेटेड छैन, त्यो छ।
छैन, त्यहाँको डिपोजिट यहाँ आएको छ, अहिलेसम्म मैले बुझ्दाखेरि कुनै पनि रिलेटेड छैन, किन यो ल्याएको छैन, अहिलेसम्म लिएको छैन, हामीले लिएको छैन।
तपाईँहरूले त्यहाँको स्वामित्व तपाईँहरूले ल्याए होइन, कालीमाटीको स्वामित्व तपाईँहरूकोमा छैन। तपाईँहरूको भक्तपुरको, यहाँको, धापाखेलको।
यहाँको र धापाखेलको यो जुन सुमेरु पुल्चोकको ब्रान्चहरूको समामित्व लिएको हो। र हामीले चाहिँ नि यो मिलाइसकेपछि कालमाटी पनि उसको अर्को सहकारी भएकोले त्यसमा के कति त्यसको डिपोजिट यहाँ कति आइरहेको छ, उहाँहरूले त के हिसाब मिलान गरिरहेछ त्यो चेक गर्न लगाइरहेको छु। यदि हामीले उसको डिपोजिट यहाँ आइरहेको छ भने त्यो तिर्नुपर्ने हामीले यहाँबाट तिर्नुपर्छ, अवश्य नै जसले पनि तिर्नुपर्छ, अरू सहकारीको पनि यहाँ डिपोजिट होला, सबैको तिर्नुपर्छ होइन। त्यसैले त्यो रिलेटेड हुनको लागि पनि हामीले त्यस पहिला नै यहाँको सञ्चालकहरूलाई कुरा गरेको छु कि भरत महर्जनको नाममा उहाँहरूको श्वेतपत्रमा नै 2 अरबभन्दा बढी सम्पत्ति त भरत महर्जनकै आफन्त होइन, आफ्नो नातागोताको नाममा राखेको छ नि।
नातागोता।
त्यो सम्पत्ति ल्याउन त जहाँसम्म लाग्छ हाम्रो सरकारले पनि सहयोग गर्ला, त्यो सहयोग ऊ नआउन्जेलसम्म यसलाई थप्पै बनायो भने त झन् के हुन्छ भन्ने सोचले पनि म अगाडि बढेको हो। अब ऊ आउला र चल्ला र फेरि उसको सम्पत्ति ल्याउला र चलाउला भने यो थप्प भन्दै बन्द गरिदियो भने त यसको भ्यालु त झन् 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 डिप्रिसिएसन भएर घट्दै जान्छ। भोलि त हस्पिटल पनि बन्द हुन्छ, सबै चिज बन्द हुन्छ नि। एउटा समस्या क्यान्सर लागिसकेपछि त्यसलाई निवारण गरेन भने त हातमा लाग्छ भने बिस्तारै बिस्तारै त त्यो त मुटुसम्मै पुग्छ नि, होइन र? भनेपछि त्यसलाई निवारण गर्नतिर त लाग्नु पऱ्यो नि कोही न कोही आएर। त्यो हेतुले म अगाडि बढेको हो।
त्यही त, तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। मेरो प्रश्न यही थियो, उहाँ नआउँदाखेरि अहिले तपाईँहरूले गर्दै हुनुहुन्छ 80% त हाम्रो मातहतमा छैन सेयर भनेर तपाईँले भन्दै गर्दाखेरि भोलि यो समस्यालाई सम्बोधन गर्दै जानु होला तपाईँहरूले, हो?
हजुर हजुर हजुर,
बिस्तारै क्रमशः रूपमा तपाईँहरूले सम्बोधन गर्दै जाँदै गर्दाखेरि चाहिँ उहाँको आगमन भएर हस्तक्षेप भयो भने के गर्नुहुन्छ त्यतिखेर?
तपाईँले यहाँ म हजुर हजुर, त्यहाँ उहाँको हस्तक्षेप हुनको लागि त उहाँको त 20% मात्र छ, त्यो पनि कम्पनीहरूमा।
कानुनी रूपमा त यी समस्याहरूलाई पहिले समाधान गर्न पर्ला नि त।
सहकारीमा त उहाँ अब आफैले नै छैन भन्छ, तर उहाँले सहकारीको तिर्नुपर्ने त हामी डाटा सबै निकालिहाल्छौँ होइन। एक त उहाँले के गल्ती यहाँबाट अनियमितता गरेको छ त्यो असुल्नलाई हामीले त
असुल्नुहुन्छ भरत महर्जनले सुमेरुबाट कति पैसा लिएर गएको तपाईँहरू असुल्नुहुन्छ?
त्यो असुल्छु, नअसुल्ने त कुरै भएन, असुल्नै पर्यो नि। भरत महर्जन मात्र होइन, अरू जो कोही पनि, जो कोही भए, अरू हाम्रो सञ्चालकमा कोही छ भने पनि हामीले बारम्बार सबै सञ्चालकमा आउनु अगाडि सबैलाई सोधेको छु, सबैजनालाई, एवं कि सिओलाई शुद्ध यहाँको सिओ पनि छ र म्यानेजरहरूलाई पनि सोधेको छु, तपाईँहरूले केही तलमाथि गरेछ भने अहिले नै भन्नुहोस् होइन, त्यसको सम्बोधन कतैबाट बचतकर्ताहरूबाट गर्ला कि भन्दा कसैले पनि 1 रुपियाँ गरेको छैन।
जो कोही ऋणी भयो
यदि हिसाबमा गरेको छ भेट्नुभयो भने हामी जसरी भए पनि तिर्न तयार छौँ भनेर सम्पूर्णको अगाडि, हाम्रो अगाडि र सम्पूर्ण त्यहाँ एजिएमदेखि सम्पूर्ण अगाडि बोलेको छ उहाँहरूले। र भोलि उहाँहरूलाई अगाडि राखेर पनि बोलाउन सक्छु, बोल्न लगाउन सक्छु म। भनेपछि भरत महर्जन मात्र होइन, जो कोही भए पनि त्यसलाई पनि हामी असुल्न।
असुल गर्नुहुन्छ।
हजुर,
अब तपाईँहरू आइसकेपछि बाहिर डाटा चाहिँ 34,000 34,500 बचतकर्ता, तपाईँको चाहिँ 10 अरबभन्दा बढी फिर्ता गर्नुपर्ने, 15.5 अरब बराबरको सम्पत्ति भन्ने खालका जुन कुराहरू आएछन् नि, फ्याक्ट फिगर के हो सर?
अब फ्याक्ट फिगर त तपाईँलाई म 2 महिनाभन्दा अगाडि दिन सक्दिनँ होइन। मैले यहाँको एउटा सिएहरू, नेपालको सिएहरू कोही पनि नमानेको थियो यो रिपोर्ट निकाल्नलाई। यो दुबईको सहकारीमा को आउन चाहने, म त कसरी आएँ भन्ने सबैजना आफैले मलाई चिने जाने जतिले, सायद तपाईँले पनि भन्नुभयो भर्खरै यो आगोमा किन हाम फाल्नुभयो, कोही न कोहीले त हाम फाल्नु पर्यो नि मिलाउनलाई। सबै चिज सरकारलाई मात्र थोपरेर हुन्छ र हामी जनता भएर केही काम त हामी आफूले पनि गर्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त?
त्यसमा चाहिँ व्यापारी लाभ बिनाको त हात हाल्ने कुरा पनि भएन,
भएन। अब एउटा कुरा तपाईँलाई यसमा चाहिँ नि मैले लाभ मात्र लाभ सोचेर आएको छुइनँ है, यस सामाजिक उत्तरदायित्व साथसाथै केही चिज छ मैले स्वार्थ लुकेको छ, त्यो समय आउँदा बताउँला, पैसाको लाभको लागि आएको छुइनँ म यो होइन।
सामाजिक उत्तरदायित्व पनि। हजुर।
त्यो कुरा चाहिँ नि अहिले तत्काल चाहिँ नि मैले भन्न मिल्दैन, तर केही पर्सेन्ट यो मिलाउँदै गए बचतकर्ता आफैले भन्नुहुनेछ उहाँ यो लाभले आउनुभएको हो भनेर।
त्यो समयले त्यो बताउनेछ।
समयले समयमा घोषणा गर्नुहुन्छ तपाईँले, समय आएपछि।
समय आएपछि त्यो घोषणा के कारणले चाहिँ यो सामाजिक दायित्वलाई पुरा गर्न र यो के कारणले आएको भने समयले त्यो बताउँछ र त्यो कुरा तपाईँले पनि सुन्नुहुन्छ र त्यो मेरो मुखबाट भन्दा पनि बचतकर्ताको मुखबाट सुन्नुहुन्छ, किन उहाँहरूको सक्सेस गरिदिइसकेपछि उहाँहरूले नै बोलिदिनुहुन्छ, उहाँहरूको यो स्वार्थले आउनुभएको र यो चाहिँ हामी सबै बचतकर्ताले पुरा गरिदिनुपर्छ भनेर उहाँहरू आफै बोल्नुहुन्छ। त्यही कारणले म अर्को एउटा कुरा पनि जोड्न चाहेँ तपाईँलाई है।
हजुर प्लिज भन्नुहोस् न।
अब यो सम्पूर्ण चिज हेर्दा हेर्दै पनि हामीले यो मिलाउन जाँदा अब यति समस्याहरू देखेँ कि मैले यहाँ होइन, कोही कोही आफ्नो 2-3 लाख रुपियाँ राखेर छोराछोरी पनि छैन, कोही पनि छैन, आमाहरू वृद्धाश्रममा बसिरहेका छन्। यहाँ भित्र छिरेपछि बल्ल बुझेँ कि 18 महिनादेखि आश्वासन पाइरहेछ, वृद्ध आश्रमबाट पनि उहाँहरूको यहाँको ब्याजले चल्ने रहेछ उहाँहरूको खाना, त्यहाँबाट पनि उहाँहरूलाई अब यति गाह्रो भइसक्यो कि वृद्धाश्रमबाट पनि निस्किनु अवस्था आयो भनेपछि त कस्तो हुन्छ होला त्यो सोच्नुहोस् त।
ए
त्यो चिजलाई त हाम्रो सबैको सबै दायित्व होइन। यहाँ त 35,000कै समस्या छ पैसा फिर्ता लिनलाई त होइन, तर त्यसमध्ये पनि अति नै समस्या को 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 छ भनेर मैले त्यो अनुसार चाहिँ पहिचान गरेर त्यो अनुसार अति नै समस्या भएकोलाई मैले सुरु पनि गरिसकेँ।
पहिचान गर्दै हुनुहुन्छ।
तर सुरु गर्नलाई समस्या के भयो भने हाम्रो यो 4-5 जना जसले यहाँबाट पैसा लगेर पनि गइसकेका छन्, 3 करोड हुनेले 2 करोड लिएर गयो होइन, अनि 1.5 करोडको चेक पनि लिएर गयो शक्ति हुनेले 1.5 करोड चेक लगेर ब्ल्याकलिस्ट पनि गरिदियो।
शक्ति हुनेले। हजुर।
जबकि ब्ल्याकलिस्ट गरेपछि यो सहकारी अहिले मैले केही पनि थप्प बनाइदिइरहेको छ। मैले बचतकर्ताहरूलाई यहाँबाट पनि रिक्वेस्ट गर्छु, ती ब्ल्याकलिस्ट गर्नेहरूलाई बोलाएर ल्याएर ब्ल्याकलिस्ट त हटाउनु पर्यो, यहाँ ट्रान्जेक्सन त हुन दिनु पर्यो नि, हुनु पर्यो।
कारोबार त हुनु पर्यो,
त्यो ब्ल्याकलिस्ट गरेर ऊ आफैले पैसा लिन चाहे पनि त्यो ब्ल्याकलिस्ट नहटिकन उसको 1.5 करोड मैले कसरी दिन सक्छ? हातमा क्यास दिन त सक्दैन, यहाँ पैसा भए तापनि सक्दैन, उसले ब्ल्याकलिस्ट त हटाउनै पर्यो।
भए तापनि सक्दैन।
र अर्को कुरा, ऊ एकजनालाई 1.5 करोड दिएर ऊ एकजना आनन्दले पठाउनु र यहाँ 1000 जनालाई यहाँ लाख लाख दिनु राम्रो कि के भनेर मैले बचतकर्ताहरूलाई पनि सोधेको थिएँ।
लाख लाख दिनु।
बचतकर्ताहरूले मैले धेरै मिटिङ गर्दाखेरि होइन त्यसरी दिन मिल्दैन, तपाईँले सबैलाई समानताको आधारमा दिनुपर्छ।
त्यही त, पैसा तपाईँले छ नि कसरी वितरण गर्नुहुन्छ, कसरी दिनुहुन्छ, कसरी त्यो आधार चाहिँ, आधार के हो, पैसा कसरी वितरण गर्नुहुन्छ, कहिलेसम्म तपाईँले चाहिँ आफ्ना 34,000 बचतकर्ताहरूलाई जो हजारदेखि करोडसम्म राख्नेछन् तिनलाई चाहिँ कसरी भुक्तानी गर्नुहुन्छ, त्यसको एउटा प्रोसेस चाहिँ।
हजुर, मैले त समानताको आधारमा। अब एउटा कुरा तपाईँलाई भन्छु है, एउटा प्रोसेसमा म भन्छु।
हजुर
सबभन्दा पहिला त मैले सबभन्दा समस्याग्रस्तहरूलाई भनेको छु, तपाईँलाई एउटा कुरा भन्छु, सरकारको नियमले पनि लिक्विडिटी 20 करोड 20% भन्दा राख्न पाइँदैन होइन।
20% 20 पाइँदैन।
अब भनेपछि यो संस्थामा पनि जुन बेला भरत महर्जन, अब मैले डाटाहरूबाट हेर्दैछु, भरत महर्जन भागेर गइसकेपछि यहाँ पनि लगभग 20% लिक्विडिटी थियो
तरलता रहेछ।
रहेछ। तर के गरिदियो त त्यहाँनिर सहकारी डुब्न लाग्यो भनेर एउटा, यसमा त मलाई त कहिलेकाहीँ शङ्का लाग्छ, ब्याङ्कहरूको पनि चाल जस्तो लाग्छ कि सबैले सहकारीमा पैसा हाल्न आयो अनि त्यसरी ब्याङ्कहरूमा पैसा हाल्न आएन भनेपछि यो सहकारीलाई अलिकति फेल खुवाउनलाई ब्याङ्कहरूले पनि गरेको जस्तो लाग्छ। अब यथार्थमा म बुझ्दैछु त्यो अनुमान।
अनुमान
अब त्यो गर्दाखेरि के भयो त, एकैताल सहकारीको पैसा लिन गइसकेपछि त 20% भन्दा 30%ले लिन आयो भने कसले दिन सक्छ? ब्याङ्कमा पनि अहिले 20% मात्र हुन्छ नि उनीहरूको लिक्विडिटी। ल ब्याङ्कमा पनि 30% मान्छेले पैसा उठाउन जाओस् त, ब्याङ्कले पनि दिन सक्दैन।
सक्दैन, ब्याङ्कले पनि दिन सक्दैन।
त्यस्तै तर थियो रहेछ, तर के गर्यो त्यो हुइम फैलिदिएपछि शक्ति केन्द्रहरूको पैसा भ्याट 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 यहाँबाट बाँड्दैछ कि जस्तो लाग्यो मलाई। अहिले रिपोर्ट त आएको छैन। त्यसपछि एकैताल तरल त जेरोमा पुऱ्याइदिएपछि त अनि कसरी सञ्चालन हुन्छ?
त्यही त, व्यवस्थापन, सही व्यवस्थापन, सही नेतृत्वले त्यसलाई व्यवस्थापन गर्न सकेन।
सकेन। मैले भने नि टाउकै काटिसकेपछि त कसरी गर्न सकिन्छ भने टाउकै भागिदियो भनेपछि अरू चिजले त गर्न सकेन।
त्यही त, तपाईँले कसरी गर्नुहुन्छ, मेरो प्रश्न त्यहाँ छ नि त।
पहिला त मैले भनिहालेँ नि।
तपाईँले कसरी गर्नुहुन्छ, लाखदेखि करोडसम्म बचत गर्ने, यहाँबाट ऋण प्रवाहको ऋण असुली गर्ने, कहिलेसम्म बचतकर्तालाई बचत फिर्ता गर्ने, त्यो आधारहरू के के छन्?
अब हजुर, अब मैले सबभन्दा पहिला त तपाईँलाई यो बोल्नु अगाडि चाहिँ नि मैले यो जुन रिपोर्ट आउँदैछ 2 महिनाको रिपोर्ट, किनभने मैले अब ऋण असुली गर्नलाई पनि कति छ भन्ने सबै रिपोर्ट पनि हेर्नु पर्यो। यहाँ त यतिसम्म कि ऋण असुली गर्नुपर्ने फाइलहरू पनि मैले पुरानो डाइरेक्टरलाई 2-3 जना त अहिले म्यानेजरहरूलाई माग्नु परिरहेको छ। यो सिएहरूले मलाई सम्पूर्ण डकुमेन्ट्स त माग्छ रिपोर्ट निकाल्ने बेला, त्यो डकुमेन्ट्सहरू पनि कतिवटा रहेनछ।
अब ल्याइदिन्छु ल्याइदिन्छु भनिरहेको छ होइन, त्यो डकुमेन्ट्सहरू पनि चाहियो मलाई होइन। यहाँ त अव्यवस्थित, टोटल अव्यवस्थित भइसकेको रहेछ। त्यो नै व्यवस्थित गर्नलाई मलाई 1-1.5 महिना समय लाग्छ। त्यसैले मैले अहिले तत्काल यही गरेर बाँड्छु, यसरी बोल्नु भने उनीहरूले बोले जस्तो हुन्छ, पहिलाकोले बोले जस्तो हुन्छ। तर यति एउटा चाहिँ म सम्पूर्ण बचतकर्तालाई विश्वास दिन चाहन्छु कि सुमेरु अब डुब्दैन। सुमेरुले दिन र रात हुन्छ नि, रातको 12 कटेर अगाडि बढिसक्यो। अहिले झिसमिसे बिहान भएको, बिहान पनि भएको छैन, 1 बजिरहेछ। अब यो समय छ हाम्रो दिन आउने समय, त्यो दिनलाई भविष्य रात आउनुभन्दा अगाडि कसरी हामीले यसलाई म्यानेज गरेर लाने भन्ने समय हो। त्यसैले सम्पूर्ण बचतकर्ताहरूको मलाई साथ र सहयोग चाहिन्छ र त्यसको लागि मैले भनिहालेँ, जब डिटेल रिपोर्ट DPR आउँछ त्यसपछि म विशेष साधारण सभा गरेर सम्पूर्ण कुरा बताउँछु भनेको पनि छु। र यो कुनै पनि राजनीतिक कार्यक्रमहरू पनि, राजनीति रणनीतिहरू गोप्य रूपमा राजनीतिमा पनि हाम्रो देशमा पनि कति कुराहरू त अगाडि बढ्दाखेरि सम्पूर्ण कुरा फ्ल्यास गरेर गयो भने कति कुरा
गठबन्धन भत्किन्छ।
भत्किन्छ, बिग्रिन्छ। त्यस्तै पनि यहाँ पनि सम्पूर्ण कुरा समय त मलाई केही, म आएको यहाँ भर्खर 2-3 दिन भयो यहाँ बस्न थालेको पनि, अब रेगुलर बस्छु। समय त केही चाहिन्छ सबैलाई, तपाईँलाई पनि थाहा होला, त्यो समय बिना त केही गर्नै सक्दैन। एउटा भर्याङ चढ्नलाई पनि तपाईँलाई समय त चाहिन्छ नि। एकैताल फङ हालेर म एकैताल सम्पूर्ण डिपोजिट गर्ने त्यो भर्याङबाट खस्यो भने त सबैजना चुर्लुङ्ग हुन्छ नि। त्यसैले त त्यो त बिस्तारै नै हिँड्नु पऱ्यो नि। यत्रो 17 वर्षसम्म यो बिस्तारै नै यहाँसम्म पुगेको चिज, वात्त तल लगेको चिजलाई अब माथि ल्याउनुलाई त मलाई टाइम त समय त लागिहाल्छ।
त्यही त मलाई अचम्म लाग्यो वीरेन्द्रजी, वीरेन्द्र महर्जनसँग अरब पैसा कहाँबाट आयो फ्याट्ट तिर्छु भनेर भन्नका लागि?
र हेर्नुहोस्, एउटा अरब पैसा आउने, हजुर होइन,
यस्तो अवस्था अहिले आर्थिक मन्दी यस्तो अवस्था छ, तपाईँले यो सहकारीमा हाम फालेर 1 अरब 2 अरब होइन दसौँ अरब रुपियाँ चाहिँ भुक्तानी गरेर 34,000 तिर्नुपर्ने छ। कहाँबाट आयो पैसा, कहाँबाट ल्याएर तिर्नुहुन्छ तपाईँले?
यो कुरालाई तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु होइन। हिजो जनयुद्ध सुरु हुँदाखेरि 7 जना माओवादी मात्र जङ्गलमा छिरेको होला नि होइन। आज उहाँहरूको यत्रो ठुलो भएर देशको धेरै चिज परिवर्तन गर्यो नि, उहाँहरूसँग के अरबौँ रुपियाँ भएर गरेको हो र उहाँहरू सुरु हुँदाखेरि पनि?
सोच इच्छा शक्ति होला।
सोच इच्छा शक्ति मेरो पनि यसमा अरबौँ रुपियाँ भएर होइन, मेरो पनि पुर्खौली सम्पत्ति छ, 3-4 अरबको सम्पत्ति छ, तपाईँले देख्नु नै भयो होला, कुमारीपाटीमा घर छ, मेरो पुर्खौली सम्पत्ति छ, मेरो ढुङ्गा खानी छ, क्रसर छ, म कन्स्ट्रक्सन कम्पनी गर्छु, 4-5 अरबको सम्पत्ति भएको मान्छे नै हो म पनि होइन। तर त्यो सम्पत्ति सबै ल्याएर मैले यो डिपोजिटरलाई बाँड्ने भन्ने सोचले आएर म चाहिँ नि जोगी बनेर घन्टा बजार जान खोजेको त होइन होला पक्कै पनि।
हजुर,
तर एउटा सोच इच्छा शक्तिले यसलाई सम्हाल्न सक्छु भनेर आएको हो नि।
त्यसको आधार के हो नि त? आधार त चाहियो नि, यो त आर्थिक विषय छ क्या तपाईँको। यही विषयले अहिले तपाईँको कसैलाई जेलमा पुऱ्याएको छ हेर्नुहोस्, कोही आज कारागारमा छन्।
अब तपाईँलाई अब त्यसको आधार तपाईँलाई दुईवटा आधार त मैले अघि नै देखाइसकेँ। एउटा आधार त हस्पिटलको कुरा गरेँ, जसको 3-4 अरबको कुरा त्यतैबाट ट्रान्जेक्सन।
अस्पताल देखाउनु भयो।
र अर्को कुरा यो भरत महर्जनले हिजो 5 लाख रोपा आना किनेको जग्गाहरू होइन, उसले धेरै जग्गा किनेर राखेको छ, टन्न छ।
धेरै जग्गाहरू छ।
आज आएर एउटा भाग्यवश यो सुमेरुको भाग्य बनाउनु भने 5 लाख आना 10 लाख आना किने जग्गाहरू 25 लाख आना 30 लाख आना पुगेका छन् कि। अब त्यो जग्गालाई एकैताल हामीले बजारमा सेल गऱ्यो भने त्यो होइन 10 लाख 20 लाखमा ल्याऊ भन्ने हुन्छ होइन। र त्यसलाई चाहिँ नि मैले चाहिँ नि के आधार बनाएको छु भने त्यसलाई चाहिँ नि एउटा मोडिफिकेसन, एउटा त्यसलाई चाहिँ नि राम्रो, जबकि बिचकोहरूले दमौली, चितवन कहाँ कहाँको जग्गा अरू सहकारीले पनि गरेछ, यहाँकोले के गरिरहेछ रिपोर्ट नआएसम्म म यो कुरामा जान्न।
चितवन, अधिकांशको चितवनमा छ।
धेरै चितवनमा 10 मैले सुन्नमा आएको त्यो मैले यहाँको त रिपोर्ट हेर्नै बाँकी छ, 10 लाख कट्ठा जानेलाई 30 लाखमा भिडाएर पनि गरेछ, म त्यो गर्नेवाला पनि छैन। यहाँ ललितपुरकै जुन हाम्रो सुमेरुले नै लगानी गरेको ललितपुरको त तपाईँ ललितपुरवासी भएपछि रेट त थाहा पाउनुहुन्छ नि होइन, यहाँको रेट यति भनेर त थाहा पाउनुहुन्छ नि, त्यसलाई त मैले झुकाउन सक्दिनँ।
एकदमै एकदमै एकदम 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 सकिन्न।
कति डिपोजिटरलाई त्यो बाँडेर पनि यसलाई बिस्तारै क्विट गरेर लाने। अब होइन यतिकै छोड्यो भने त भोलि केही पनि हुनेवाला छैन। मैले देखेँ कोही न कोहीले हिम्मत इच्छा शक्ति लिएर हिम्मत गरेर आँट गरेर त आउनु पर्यो। म जेल बस्न पनि डराउँदिनँ। हिजो तपाईँलाई थाहा नै छ होला नि, मलाई त्यही ढुङ्गा खानीमा अब कुन पालाको कुन जमानामा ढुङ्गा मेरो जग्गा भनेर गन राख्दाखेरि गन राखिदियो, त्यसमा मलाई जेल चलान भयो, मैले सफाइ पाएँ। अब त्यो 27 रोप्ने खानीमा ल्याएर कसले गन गाडिदिन्छ मलाई थाहा हुन्छ, त्यो पनि खुल्ला एरियामा होइन, ढुङ्गा खानीमा। भनेपछि समयकालमा अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू ओलीजी पनि जेल नबसेको मान्छे होइन होला, होइन? जति पनि नेताहरू जेल नबसेको त्यो त सर्टिफिकेट। यो सुमेरको लागि जेल बस्न पनि तयार, तर मैले केही बिगारेको छु भने पनि जेल राख्ने, तर मैले सम्हाल्न आउँछु भन्दाखेरि पनि जेल राख्छ भने बस्न तयार। ल, हिजो प्रजातन्त्रको लागि लड्दाखेरि राम्रो गर्छु भनेर आएको होइन नेताहरू, उहाँहरूलाई नै जेल राखेको होइन। मैले पनि सहकारीमा राम्रो गर्छु भनेर आउँदाखेरि सरकारले जेलमा राख्छ भने तयार, जेलभित्रबाट पनि सहकारीको लागि लड्नेछु म, मेरो त्यत्रो इच्छा शक्ति छ।
यो सद्भाव, यो सोच सहकारीप्रति तपाईँ एउटा फरक लाइनको व्यवसायी, मैले तपाईँलाई जहाँसम्म नजिकबाट चिन्दाखेरि एउटा फरक लाइनको व्यवसायी।
तपाईँलाई यो अब एउटा कुरा देखाउँछु तपाईँलाई, यो हेर्नुहोस्।
हजुर।
उहाँ मैले अब चिन्न त चिनेको छैन, मेरो छोरा अस्ति प्रोग्राममा गएपछि यो एउटा किताब ल्याएको छ, यो पढ्दैछु, सङ्घर्ष सेवा सफलताको यात्रामा सन्दीप लामा भन्ने एउटा बुक छ होइन।
र सफलताको यात्रामा सन्दीप लामा। हजुर।
हजुर, यो बुकबाट मैले शिक्षा लिँदैछु। हिजो पनि 3-4वटा। अब मान्छेहरू समयअनुसार परिवर्तन हुन्छ कि। हिजोको दिनमा म तपाईँलाई भन्छु, म एउटा सानो बच्चा हुँदाखेरि होइन अर्कै किसिमको स्वभाव थियो, म घरबाटै ननिस्किने स्वभाव थियो होइन। मेरो आफ्नो पुस्तकभूमि पनि बताएको थिएँ, घरबाटै ननिस्किने स्वभाव थियो। मेरो दिदीहरूले धकाल धकाल बाहिर जानुपर्छ बाहिर जानुपर्छ भनेर मलाई घरबाट निकाल्थे। म पढ्ने मात्र थिएँ त्यो बेला, सानो बेलामा। अनि घरबाट निकालेपछि त्यो टोलमा साथी सङ्गतसँग लैलैमा लायौँ। त्यसपछि अलिकति म त 10-15 वर्ष भइसकेपछि, 15 वर्षको उमेरपछि अलिकति म बदमास भएँ क्या। पढाइ सढाइ भन्दा पनि झगडा सगडा, त्यो बेला ग्याङ फाइट खेल्ने, तँभन्दा म बलियो होइन भनेर ग्याङ फाइटतिर लाग्न थालेँ कि।
हजुर।
त्यसपछि मलाई के भयो त, घरबाटै गरेको हो म। अहिले भन्छु म दिदीहरूलाई दोष दिन्छु कहिलेकाहीँ गाली गर्दा, तिमीहरूले नै पठायो भने मलाई घरमा बसेर धेरै खेलेर बसी एक्लै भयो गोज हुन्छ भनेर बाहिर पठायो। बाहिर पठाएपछि त्यस्तै सङ्गतमा घुलमिल भयो, टोलमा घुलमिल भइसकेपछि त्यो बेला चाहिँ हाम्रो चाहिँ कराते सराते सिक्ने भएपछि को बल्यो भने सिङ्गल सिङ्गल खेल्ने, अनि ग्याङ फाइट अहिले जस्तो यो नराम्रो तरवार सरवार युज त हुँदैन थियो होइन। तर झगडा गर्ने आफ्नो टोलको म बलियो भन्ने देखाउने हुन्थ्यो र त्यहाँबाट अलिकति म केही पिरियडसम्म त्यस्तो बदमासीमा पनि लागेँ होइन। बदमासी भन्ने कि के भन्ने त्यसलाई, अब एउटा सबैले गरेको हुन्छ कि त्यो आफ्नो आफ्नो समयमा। त्यसपछि फेरि के भयो त, त्यसपछि अनि मैले त्यो चिज छोडेर व्यापारतिर लागेँ। अब म 50 पुगेँ। अब कुनै न कुनै सेवा गरेर देशको लागि सेवा गर्ने मेरोमा पनि चाहना आउन सक्छ नि, अरू नेताहरूकोमा मात्र आउनुपर्छ भन्ने छैन। अब मैले त्यसमा चाहिँ व्यापारभन्दा यो सहकारीको यति मैले अघि इक्जाम्पल दिएँ नि, यत्रो यहाँ गुठीको पैसा छैन कि, भगवान्को पैसा छैन कि यो सहकारीमा, वृद्ध वृद्ध आमाहरूको पैसा छैन कि, एउटा साना साना व्यापार गर्नेहरूको पैसा छैन कि, यहाँ ठुल्ठुलाको पनि छन्, धेरै धेरै ठुल्ठुलाका पनि पैसा छन्
त्यो त ठुलो ठुलाको पैसा तपाईँले मैले त्यहाँ जोड्न खोजेको थिएँ।
होइन।
हजुर हजुर हजुर।
भन्न खोजेको यो जो टुङ्गाइहालौँ न यसलाई भनेपछि यो सबैका मध्येमा पनि मलाई माया लागेको चाहिँ ठुल्ठुला भन्दा पनि यो तलको यति चिज मैले गरे पनि हिजोको दिनको मैले सानो बेलाबाट बिचको पिरियडमा गरेको झगडा अनि व्यापार गर्दाखेरि धेरै व्यापार पनि गरेँ, तपाईँलाई थाहा छ कन्स्ट्रक्सन बिजनेस छ, यो ढुङ्गा खानी छ, क्रसर छ, व्यापार गरेर कमाएँ। अब मैले केमा गएर गर्ने त भने म राजनीतिमा जाने कि म योमा गर्ने भने मलाई त यो चान्स आएको भन्छु कि सहकारी बिग्रेको अवसर आएको भन्छु, म
अवसर अरूलाई अवसर गुमेको, तपाईँलाई अवसर आएको।
अवसर आएको भन्छु। यो अवसरलाई सदुपयोग गरेर यो सम्पूर्ण चिजको मैले म्यानेजमेन्ट गर्न सक्यो भने मैले यसैमा पिएचडी गरेको हुँदैन, सहकारीमै पिएचडी गरेको हुन्छ नि।
हुन्छ।
कोसिस त कसै न कसैले गर्नु पर्यो।
यो नेपालमा अहिलेसम्म तपाईँको यसरी अरबौँ रुपियाँ डुबेको सरकारले टेक ओभर गरेर समाधान गर्छु भनेर आएको अवस्था कहीँ पनि छैन।
हजुर हो।
यो पहिलो घटना हो। अब यसमा तपाईँ सफल हुनुभयो भने वाइ वाइ पक्कै हुनुहुन्छ।
अब यसको लागि त तपाईँलाई मैले इक्जाम्पल पनि दिएँ नि, हिजो माओवादीको पनि 7 जना पस्दाखेरि आज यत्रो गर्छ भनेर त त्यो दिनमा कसैले सोचेको थियो होला? सोचेको थिएन होला नि। ए यो कुनै हालतमा सफल हुँदैन भन्थ्यो होला नि।
त्यो व्यवस्था परिवर्तनका लागि थियो। यो त आर्थिक, अब यो त यो आर्थिक पाटो त व्यवस्थाका लागि माओवादी होइन तत्कालीन समयमा जनयुद्धमा होमिया थियो।
हो, त्यसैले
अब यो त तपाईँको भनौँ न यो अब आर्थिक पाटो, आर्थिक विषयवस्तु जो जनतासँग प्रत्यक्ष जोडिएको त्यो पनि एउटा सीमित क्षेत्रमा रहेका जनतासँग होइन, त्यसमाथि यो अरबौँको कुरा आर्थिक कुरो भयो, त्यो व्यवस्थाको कुरो भयो होइन।
हजुर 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 त्यसमा मैले तपाईँले त डिफ्रेन्सेस देख्नुभयो होइन, मैले चाहिँ डिफ्रेन्सेस किन देखेन भने आर्थिक र व्यवस्था भन्ने एउटै कुरा जस्तो लाग्छ क्या होइन।
होइन, एउटै हो, तर त्यतिखेर
अब तपाईँले किन व्यवस्थामा पनि देशको जनताहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउँछु भनेर आएको हो नि, समृद्धि सम्पन्न बनाउँछु भनेर आएकै हो नि उहाँहरू होइन।
समृद्धि बनाउने
कतिको सक्सेस भयो अनसक्सेस भयो, तर कोसिस त त्यही हो नि। यहाँ पनि एउटा देश होइन, एउटा सानो एउटा संस्थाको पनि आर्थिक सम्पन्न गरिदिन्छु भनेरै आएको हो कि म पनि हिजो पनि उहाँहरूसँग गोजीमा त टन्न पैसा लिएर आएर आर्थिक व्यवस्थामा आर्थिक सम्पन्न गरिदिन्छु भनेर आएको होइन नि। त्यहाँकै स्रोत र साधन युज गरेर तपाईँहरूलाई आर्थिक सम्पन्न बनाइदिन्छु भनेर आएको हो नि। मैले पनि यो संस्था सानो छ, यहीँकै स्रोत र साधन छ नि, यसैबाट यसको म्यानेजमेन्ट गरेर मैले तपाईँहरूको सम्पूर्ण आर्थिक दायित्व पुरा गरिदिन्छु भने उहाँहरू खुसी हुने कि नहुने होइन?
एकदमै एकदमै हजुर।
स्रोत र साधन त यहाँ पनि छ नि।
छ, स्रोत साधन छ, सुमेरुको स्रोत साधन छ, यसमा दुई मत छैन। तपाईँ हामीले यो संवाद गरिरहँदाखेरि हामीले ललितपुरमा सुमेरुका कहाँ कहाँ कति प्रपर्टी छन् होइन, या ललितपुर बाहिर कति प्रपर्टी छन्, एउटा मोटामोटी आँखाले हेरेर पनि हामी भन्न सक्छौँ।
हजुर हजुर
अरूको जस्तो तपाईँको उत्पादन नभएको क्षेत्रभन्दा पनि यहाँ त अब उत्पादनमुखी क्षेत्रमा गर्नु पऱ्यो, तर छुट्टै कम्पनी खडा गरेर नियमित आम्दानी हुने सुमेरुका स्रोतहरू अहिले पनि छन् होइन।
हजुर
त नामै आम दर्शकलाई सजिलो पनि हुन्छ। सुमेरु अस्पताल जहाँ नियमित कारोबार आम्दानी भएको छ, Sumeru city अस्पताल, Shankharapur college, Asian college, Sumeru mart होइन आम्दानी भएको छ।
छ Sumeru city hospital college, Asian college, Sumeru mart.
अब यसको व्यवस्थापनबाट तपाईँले आँट्न खोज्नु भयो होला। एउटा कुरा राखेँ मैले, अदृश्य या यो विगतमा हुन्डीको पनि धेरै नाम आउँथ्यो नि, हुन्डी सहकारीबाट हुने गरेको या स्रोत नखोलेको सम्पत्ति राख्ने गरेको कुराहरू पनि अहिले तथ्यहरू बाहिरियो के, त्यो चर्चा सुमेरुको पनि बेला बखतमा आउने गर्छ।
हजुर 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 हजुर। अब यस्तो मैले यसमा चाहिँ मैले अहिले तत्काल केही बोल्न सक्दिनँ होइन। त्यसको लागि त मलाई सिएहरूले सम्पूर्ण रिपोर्ट दिन्छ।
रिपोर्ट चाहियो,
मलाई त तपाईँसँग यो फेरि म 2 महिनापछि तपाईँसँग कुरा गर्नुला, त्यो बेला चाहिँ त्यो रिपोर्टहरू दिन सक्छु होइन।
फेरि कुरा गर्नुहोस्।
के छ?
अर्को एउटा मैले राखेँ तपाईँलाई, ठुला व्यक्तित्वहरूको पनि रकम छ भन्नुभयो तपाईँले। हिजोको जुन लिक्विडिटी तरलता 20% हुँदाखेरि त्यतिखेर त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि यो भद्रगोल भयो होइन। अहिले पनि तपाईँ यहाँ अध्यक्ष भएर आइसकेपछि अब यहाँ त नाम चलेका, मैले पनि ती नाम व्यक्तिको नाम उल्लेख गर्न चाहिनँ, तर हामीले सुनेको होइन, अब त्यो तथ्य प्रमाण 2 महिनापछि पाइएला।
हजुर हजुर।
ठुला ठुला व्यक्तिको फोन आउँदैन, बचत फिर्ता गरिदिनु पऱ्यो हाम्रो करोडौँ छ।
होइन, बचत फिर्ता गरिदिनु भनेर त मलाई धेरैको फोन आइरहेको छ। मैले अघि पनि भने 1000 राख्ने र 10 करोड राख्नेलाई पनि मैले समान रूपमा हेर्छु।
हजुर,
त्यसैले म कसैलाई ठुला कसैलाई साना भन्दिनँ। अहिलेसम्म गभर्मेन्टबाट पनि मलाई फोन आएकोहरूमा सहयोगी रूपमा नै फोन आएको छ। कसैले सबैको मिलाउनु पर्छ है, तपाईँ आइसकेपछि तपाईँको नेतृत्वमा हामी आशावादी छौँ भनेछ। र जति पनि बचतकर्ताहरू छन्, कोही कोही एक दुईजना बाहेक धेरैले चाहिँ नि एकदमै एप्रिसिएट गरेको छ, मलाई साथ दिएको छ होइन।
साथ दिनुभएको छ तपाईँहरूले।
एक दुईजना छन् जस्तै यो ब्ल्याकलिस्ट गर्नेहरू, जो उसको सोचै आफू मात्र बचौँ भन्ने सोच छ नि, ब्ल्याकलिस्ट गर्न आफू मात्र बचौँ अरू भाँडमे जाओस्, आफ्नो पैसा निस्के पुग्यो होइन, आफ्नो प्रब्लम तरै पुग्यो। मलाई हिजो दुई चारजना 10-12 जना आमाहरूले आशीर्वाद पनि दिनुभएको छ, 10-12 जना बाबाले आशीर्वाद पनि, एकजना आमा त यति आँसु चुहाएर मलाई गणेशको मूर्ति र बुद्धको मूर्ति सानो सानो किचेन दिनुभएको छ। उहाँको पनि छोरीको पैसा रे, अमेरिका छ रे छोरी, उसको पैसा राखिदिएको रे, अब अमेरिकामा घर किन्न लाग्नु भएको रे, छोरी आएर अस्ति उहाँ आमालाई तथा नाम गाली गरेर गयो अरे होइन। बिचरा कति मलाई यति माया लाग्यो उहाँदेखि पनि होला, सबैको आफ्नो समस्या छ यहाँ सबैको। हिजो एउटा आउनुभएको थियो, आर्मीमै कार्यरत हुनुहुन्छ, ड्रेसमै आउनुभएको थियो, उहाँको दाइ मेडिसिटीमा अहिले अपरेसन भइरहेछ अरे, उहाँको यहाँ पैसा माग्दा माग्दा बाउलाई इलाज गर्छौँ न बुवा नै बित्नु भयो अरे। अब मैले एकैताल सबैलाई त गर्न सक्दिनँ, उहाँलाई पनि मैले केही भनेर पठाएँ। अब बिस्तारै अहिले जे जे समस्या छ त्यसमा पनि एकदमै न्यूनतम समस्या चाहिँ नि म पुरा गर्दै जान्छु। र यो ब्ल्याकलिस्ट हटाउन चाहिँ नि हजुरहरूले पनि सहयोग गर्नु पर्यो क्या।
हजुर,
हजुरहरूले पनि यो टेलिभिजनमा लिएर यो गर्न आएको मान्छेलाई मात्र घोचेर बस्ने होइन कि गर्न दिनुपर्छ भनेर हजुरहरूले पनि सहयोग गर्नु पर्यो क्या। गर्न दियो भने त तपाईँहरूलाई पनि एउटा यो सुमेरु बचेर गयो भने त भोलि अरू सहकारी पनि बच्यो भने हामी सबै जनताहरूलाई भलो भएको हुँदैन र।
तर तपाईँलाई यो समाजको प्रवृत्ति एउटा जोड्न खोजेँ मैले वीरेन्द्रजी, यो सहकारीप्रति आम सञ्चार माध्यम, आम जनस्तर अहिले पछिल्लो समय निकै नकारात्मक भएको अवस्था, राज्यका विभिन्न समितिले निकालेका प्रतिवेदन हेरौँ, सहकारी विभाग या स्थानीय मातहतका कुराहरू या जहाँ हेरौँ न अलिकति नकारात्मक चाहिँ छाप गएको छ।
हजुर हजुर
यो ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्ने भने जस्तो तपाईँ त्यही परिस्थितिमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँको खुट्टा तान्ने विभिन्न निकाय हुन सक्लान्, सञ्चार माध्यम हुन सक्लान्, गाह्रो छ नि फेरि।
हजुर, त्यही त, त्यसैको लागि त मैले भन्न खोजेँ नि, जब कि यसलाई कसैले बनाउन आउँछ भने त्यसको सङ्घर्ष, त्यसको लडाइँ त म लड्छु। मैले अघि पनि भने तपाईँलाई होइन, म सुमेरो बचाउन आउँछु भन्दाखेरि कसैले मलाई जेल हाल्छ भने म त्यो बस्न पनि तयार छु, भित्रबाट पनि लड्छु भने सुमेरो बचाउनको लागि होइन।
हजुर,
र त्यस्तै गरी यस्तो सञ्चार माध्यमहरू पनि होला जसले चाहिँ यो नेगेटिभ, जो म त भन्छु अहिले खुलेरै भन्छु, डराउनु पर्दैन। कति त हिजो दुर्गा प्रसाईजीले भन्नुहुन्छ नि यो मारवाडीहरूको ब्याङ्कहरूले सिध्यायो भनेर, मैले अहिले सोध्दै आउँदाखेरि बुझ्दै आउँदाखेरि त तपाईँलाई याद छ हिजो सहकारी नदुन्जेलसम्म ब्याङ्कले आफ्नो रेट पनि हाई गरिरहेको थियो ब्याजदर, सहकारी जति दिन नसके। अब सहकारी सबैलाई उसले चलखेल गरेर यसलाई सबै पैसा निकाल्न जा भनेर जनतालाई पठाइदिएर अहिले उसले 2%मा झारिरहेको छ ब्याजदर
यथार्थ हो यो।
होइन। भनेपछि उसले गर्न खोजेको के त? त्यो पनि बुझ्नु पर्यो कि सूक्ष्म रूपले अध्ययन गर्नु पर्यो कि हामीले हाम्रो जनता बचाउने कि हाम्रो युट्युबरहरू होस्, जो सञ्चारकर्मी होस्, अरू सरकारी गभर्मेन्ट होस्, हामी आफ्नो गोजी मात्र भर्ने कि हामीले सबै जनतालाई पनि सहयोग गर्ने भने यस्तो मैले सोच मेरो कतिको ठिक बेठिक भन्ने भविष्यमा बताउला। म पनि पूर्ण रूपमा 100% म राइट हुन्छ। मैले बचतकर्ताहरूलाई भन्ने गरेको छु, तपाईँहरूले भरत महर्जन जस्तो मलाई छुट नदिनुहोस्, हरेक पाइलामा मलाई क्याट आइजले वाच गरेर हेर्नुहोस्, गलत गरेछ भने मलाई च्याप्प समातेर यो तैँले गलत गर्दैछ भनेर त्यही दिन भन्नुहोस्
हजुर, हामी
होइन। तपाईँले पनि मलाई गलत गर्दैछु भने तपाईँले पनि एकदम खबरदारी गर्नुपर्छ, त्यसमा म नकारात्मक सोच, तर तपाईँ हजुर
एकदम हामी त खबरदारी गर्छौँ, हामी खबरदारी गर्छौँ। हामीले विगतदेखि नै आवाज उठाइरहेका छौँ र यो एउटा पहिलो प्रयास सकारात्मक प्रयास हो। यो मैले तपाईँलाई भने नि, अर्बौँ अपहरण गरेका सहकारीका सञ्चालक फरार छन्, सरकारले पक्राउ गर भनेको छ, कोही जेलमा छन्, कोही कारागारमा छन्, कोहीको अनुसन्धान भइरहेको छ।
हजुर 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 हजुर
यस्तो बेलामा अरबौँ डुबेको सहकारीको म बचतकर्ताको बचत फिर्ता गर्छु भनेर तपाईँ आउँदै गर्दाखेरि चाहिँ हाम्रो हिजोको आवाज पनि बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ भन्ने थियो।
हजुर
त्यो अभियानमा तपाईँ लाग्नु भएको छ भने पक्कै पनि तपाईँलाई निगरानी पनि गर्छौँ, खबरदारी पनि गर्छौँ र आवश्यकता पर्दाखेरि के गर्नुपर्छ त्यो गर्छौँ एकदमै।
हजुर सहयोग पनि गर्नुपर्ने हुन्छ।
अब हामी अन्तिमतिर छौँ एकदमै।
हजुर
यो कुराहरू गरिरहँदाखेरि एउटा मुख्य कुरा रहन्छ, तपाईँले यो सहकारी प्रदेश सरकारको मातहतमा छ, बागमती प्रदेश हो, त्यो सँगसँगै यसको विषयमा सिआइबीमा मुद्दा छ होइन, कति जावलाखेल काठमाडौँमा पनि परेका होलान् फाटफुट हो, विशेष गरी सिआइबीले नै सङ्कलन गरिरहेको अवस्था छ।
हजुर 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 छ छ हजुर हजुर हजुर
कानुनी रूपमा तपाईँले आज यतिको चाहिँ एउटा आँटले भरोसाले म गर्छु भनेर चाहिँ भन्दै गर्दाखेरि बोल्दै गर्दाखेरि कानुनी रूपमा ती रहेका झन्झटहरू, ती त्यहाँ परेका उजुरीहरू, कानुनी रूपमा पाउनुपर्ने क्लिन चिटहरू स्पष्ट तपाईँले पाउनु भएको छ पूर्ण रूपमा?
हजुर हजुर होइन, पूर्ण रूपमा यस्तो मैले एजिएम गरेर अगाडि आएँ।
के छ?
कानुन रूपमा जति पनि मैले यथार्थमा सबैतिर अब मैले बुकलेटहरू हाम्रो एजिएमको पठाइदिएको पनि छ, उहाँहरूसँग सहकार्य गर्दै जान्छु। कति कुराहरू म पनि 100%, म पनि एकदमै 100% राइट पनि भन्दिनँ, कति कुरा मैले पनि मिस्टेक गर्न सक्छ भनेर मैले आफ्नो सम्पूर्ण सञ्चालक समितिहरूलाई आफ्नो आफ्नो कार्यवाही गर्नलाई पठाइरहेको छु। भनेपछि यी कुराहरू उहाँहरूसँग साथ नभइकन, सहयोग नभइकन कानुन रूपको सिआइबीको होस्, अहिले संसदीय दलको हाम्रो भनौँ सङ्घीयमा पनि एउटा समिति खडा भएको छ, सूर्यजी थापाजीहरूको पनि साथ सहयोग नपाई उहाँहरू पनि बचाउनै आएको हो नि यो सहकारीलाई, होइन?
समिति हाम्रो सूर्यजी, हजुर।
बन्द गर्न आउनुभयो त होइन होला। सहकारी विभागले पनि म अस्ति एजिएम भएपछि गएँ, तपाईँहरूले राम्रो काम गर्यो भने हामी सहयोगै गर्छौँ भन्नुभएको छ। सहकारी मन्त्रीज्यू, प्रदेशको मन्त्रीज्यूले होस् या सङ्घीय मन्त्रीज्यूले होस्, होइन, उहाँहरूले पनि यसलाई बचाउनै कोसिस गर्ने त होला नि। त्यसमा उहाँको साथमा साथ दिन एकजना व्यक्ति त खडा भएर आएर अरू कुनै सहकारीमा आएको छ त कोही अर्को सञ्चालक नयाँ स्थापित गरेर आएकोलाई तपाईँले होइन यसलाई पनि थुन्नुपर्छ भने थुने पनि ठिकै छ भनेको छु नि।
छैन, यो छैन, यो नजिक नयाँ स्थापित हो
आएकोलाई पनि मैले के घोपाला गरेको छु र मलाई थुन्न?
होइन। हजुर,
तपाईँहरूले गरेको ठाउँमा तपाईँहरू उहाँहरूको त अझ धेरै चिज छ नि।
राज्यले बनाउन नसकेको, राज्यले सुधार्न नसकेको, राज्यले जिम्मेवारी लिन नसकेको एउटा व्यापारीले लिँदै गर्दाखेरि चाहिँ राज्यले सहयोग गर्छ भन्ने तपाईँलाई विश्वास छ।
राज्य
फेरि यो नयाँ नजिर पनि स्थापित हो, मैले भने
विश्वास छ मलाई, किन हुन्छ, किनभने उहाँहरूलाई पनि धेरै समय छैन नि। एउटा सहकारी हेरिराख्ने समय हुन्छ र?
हुँदैन, हुँदैन।
होइन। सूर्य थापाज्यूलाई पनि त्यत्रो सहकारी हेर्नुपर्ने ठाउँमा एउटा सहकारीमा कम्तीमा पनि उहाँलाई सहयोग गर्छु भनेर त विरेन्द्र महर्जन अगाडि बढेर छाती फुलाएर आएको छ भने उहाँले सहयोग गर्दैन भने तपाईँ कसरी भन्नुहुन्छ?
30,000 सहकारी छन्।
उहाँले अवश्य सहयोग गर्नुहुन्छ। मलाई त फुल्ली विश्वास छ। म सबैलाई अब बिस्तारै भेट गर्न जान्छु। अब भर्खर त 2-3 दिन भयो। मलाई त सम्पूर्ण सहकारीका सिआइबीदेखि सबैले सहयोग गर्छ भन्ने विश्वास छ। उहाँहरूलाई पनि गाह्रो छ नि, उहाँहरूलाई पनि यो केस राखिराख्नु त मन छैन होला नि सिआइबीलाई।
34,000 मतदाता भनौँ या शुभचिन्तक भनौँ या पीडितहरू भनौँ, त्यो आवाज समाधान गर्नुपर्छ भन्ने त पक्कै होला।
हजुर हजुर, पक्कै होला। सिआइबीलाई पनि यो केसहरू जति जति फास्ट सकाउँदै गयो उहाँहरूलाई नै सहयोग गर्न अगाडि बढेको मान्छेलाई उहाँहरूले सहयोग नगर्ला भन्ने तपाईँले भनेको त म मान्दिनँ।
हस्, ठिक छ।
त्यसैले सहयोगै गर्नुहुन्छ उहाँ।
एकदम अन्तिममा एउटा प्रश्न राखेँ, तपाईँको अन्तिममा के छ जुन तपाईँले भन्न चाहनुभएको या मैले नसोधेको बाँकी केही कुराहरू रहेका छन्, कानुनी आधारका कुराहरू रहेका छन्, यो तपाईँलाई हामी 2 महिनापछि फेरि संवाद गर्नेछौँ।
हजुर
जुन कानुनी आधार, सम्पत्तिको कुरा स्पष्ट रूपमा ऋणी कति छन्, बचतकर्ता कति छन्, बाहिर आएको कुरा एउटा छ होइन, तपाईँले जिम्मेवारी दिइसकेपछि चाहिँ यसको फ्याक्ट फिगर के हो, वास्तविक चित्र के हो, त्यो चाहिँ हामी 2 महिनापछि पुनः संवाद गर्नेछौँ।
हजुर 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 हजुर।
अहिलेलाई भने के छ तपाईँको केही भनाइ छ भने?
अब मेरो भनाइमा सबभन्दा पहिला अब फेरि पनि जजलोपा सम्पूर्ण हाम्रो बचतकर्ताज्यूहरूलाई म चाहिँ उहाँलाई पनि धन्यवाद दिनु चाहन्छु। आज उहाँले हुन त अहिलेसम्म मलाई कसैले पनि इन्टरभ्यू लिन आएको छैन, यो नयाँ काम गर्न खोजिँदाखेरि पनि तपाईँ दिपकजीलाई पनि धेरै धेरै धन्यवाद।
एकदम
किनभने तपाईँले पहिला खानीको जुन सञ्चालकको अवस्थामा पनि तपाईँ नै पहिलो व्यक्ति हो जो व्यवसायलाई पनि इन्टरभ्यू अन्तर्वार्ता लिनुपर्छ भनेर लिनुभयो र अहिले सहकारीमा पनि नयाँ सिचुएसनमा फर्स्ट तपाईँ नै आउनुभयो मसँग इन्टरभ्यू लिन।
हजुर,
यो चिजमा हामीले भोलिको दिनमा यो गर्व गर्ने बाटो पनि हुन्छ। हिजोको अहिले आएर खानीको विषयमा पनि गर्व गर्ने बाटो छ। यसमा पनि सहकारीमा पनि भोलि आज यो 2 महिनापछि गर्वसाथ मैले बोल्न पाऊँ होइन, र फेरि त्यसपछि यो सबै मिलाएर तपाईँसँग फेरि पनि अन्तर्वार्ता खुसी साथ दिन पाऊँ र भन्दै म सबै बचतकर्ताहरूको बाट मैले सहयोगको अपेक्षा लिएछु।
एकदम एकदम।
तपाईँहरूकै नेतृत्व लिएर म अगाडि बढेर भित्र बढेर काम गर्दैछु। तपाईँहरूकै सहयोग पायो भने म यसमा सक्सेस हुनेछु, सक्षम हुनेछु र मलाई सधैँ खबरदारी गरिरहनु होला। मेरो पनि दिमागमा तपाईँले भरत महर्जनलाई जस्तो फ्री नछोड्नु होला। उहाँहरूले त खबरदारी गर्नुहुन्छ हुन्छ, तपाईँ बचतकर्ताहरूले पनि खबरदारी गर्नुहोला भन्दै म यति नै आजलाई धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, एकदम व्यस्त हुनुहुन्छ तपाईँ, यो व्यस्तताका बावजुद पनि यो महत्त्वपूर्ण समय र यो जुन एउटा राम्रो कार्य, यो एकदम नितान्त हामीले भन्नै पर्ने हुन्छ, एउटा सञ्चारकर्मीले पनि निर्धक्क रूपमा भन्नुपर्ने हुन्छ।
हस् हजुर हजुर
मैले भने हामीले धेरै सयौँवटा रिपोर्टिङ गऱ्यौँ, अझै भनौँ हामीले त यो 8-10 वर्ष अगाडिदेखि नै सहकारीमा यो खालको चाहिँ समस्या आउन लागेको छ भनेर बारम्बार देखाएका थियौँ। यद्यपि एउटा सहकारी अरबौँ रुपियाँ चाहिँ बचतकर्ताको डुबेको 34,000 बचतकर्ताले चाहिँ न्याय पाउने जस्तो यो काममा आँट्नु भएको छ।
हजुर
पुऱ्याउनु होला, खबरदारी पनि गर्छु फेरि पुऱ्याउनु होला।
हजुर हजुर अवश्य गर्नु।
यो समयका लागि तपाईँलाई धन्यवाद, तपाईँको टिमलाई, तपाईँको परिवार लगायत सम्पूर्ण यो सुमेरु परिवारलाई धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, मसँग सुमेरु सहकारीका अध्यक्ष हुनुहुन्थ्यो विरेन्द्र महर्जन, जो वर्तमान अध्यक्ष हुनुहुन्छ र आज हामीले उहाँसँग उहाँले यो नेतृत्व लिएर आउँदै गर्दाखेरि चाहिँ कसरी समाधान गर्नुहुन्छ, के छन् भन्ने कुराहरूका विषयमा संवाद गऱ्यौँ र केही तथ्यहरू उहाँले पनि अहिले चाहिँ टिपोट गर्ने, खोजी गर्ने कार्य जारी रहेकाले हामीले अधिकतमभन्दा अधिकतम बचतकर्ताको रकम फिर्ता हुने आधार के छन् भन्ने विषयमा केन्द्रित रहेर यो संवाद गऱ्यौँ र यो संवाद हामी फेरि पनि गर्नेछौँ केही महिनापछि, जुन तथ्य र प्रमाणहरू आइसकेपछि।
हस्।
अहिलेलाई भने यो संवादबाट मलाई पनि बिदा दिनुहोस्। खोजी मिसन न्युज हेर्दै गर्नुहोला। नमस्कार।